केटा हो, त्यो देउसी भैलो खेल्न जाँदा क्या तिहारमा पहिल्यै निम्तो गऱ्यो भने चाहिँ होइन अलिक बढी पैसा दिन्छ हो।
के हो देउसी भैलो खेल्न क्या हो, हामीलाई पनि लौ।
ए मुला भन्न पहिला।
अँ हो, त अर्को तास बाँड्न पहिला।
अनि त्यो हामीले निम्तो दिन जाँदाखेरि होइन तिनीहरूले त्यतिखेरै भनिदिन्छ तिमीहरूलाई यति पैसा दिन्छु भनेर भनिदिन्छ।
होइन ए, कोही तेरो घरमा बिहेको कार्ड बाँड्न आयो भने टिका लगाएर त बेहुलीलाई कति पैसा दिन्छ भनेर त पहिले भन्छस्।
पहिले आयो त म बाँड्छु।
त्यहाँदेखि कस्तो खालको मान्छे हो यार, कस्तो यो फर्काएर पादेको, उता भएर गएर पाप्नु पर्दैन, ए मलाई पनि सोम भनेर पादेको जस्तो यार।
तँ चाहिँ के हाँस्या नि? एक त यहाँ आफ्नो दाउ परेको छैन, त्यही माथि यो पादेर मर्छ।
नरिसा न नरिसा। बस सुन्न, यसपालि सेल चाहिँ कसरी बनाउने होला?
होइन नि साथी, यसपालि त चिनी नै छैन नि त।
त्यही हो नि साला, त्यत्रो लाइन बसेर जम्मा 2 किलो पो चिनी लिएर आउनु अरे, त्यस्तो नै हुन्छ भाइ। ए गाउँ पनि पर्दैन पो।
त्योभन्दा त बरु रसबरी किनेर ल्याउने अनि त्यसको चास्नी चाहिँ चियामा हाल्दै खाँदै खाँदै गर्ने, त्यो ठिक छ नि।
त्यही त, त्यो चास्नी चाहिँ कुन ताको पानीले बन्छ र? अहिले त झन् त्यो रसबरी कति महँगो भयो होला, सुन पसलेहरूले त्यहाँ बेच्न थालिसक्यो होला आफ्नो पसलमा राखेर।
के थाहा हो, चक्लेटको भाउ कति रहेछ मार्केटमा?
हामीलाई यहाँ बोलाएर हजुरबाउ चाहिँ कहाँ गयो?
खै कहाँ गयो हो, एकैछिनमा आउँछु भनेर गएको, अब यतिखेर भइसक्यो, अब कतिखेर खेल्न जाने हो?
खै के हो के हो?
केटा हो, उता हेर्न, बदामवाली देखिरहेको छौ?
के गर्नु?
लुटिदिउँ।
के लुट्ने?
बदाम। बदाम बेचिरहेको दिदी?
हजुर।
हामीलाई पनि दिन्न त होइन?
कतिको दिनु?
दिन्न, तिनजनासम्म मिलाएर यसो।
हस्। मिठो छ?
ए छिटो छ।
दाइ, पैसा खै?
तिम्रो पैसा मैले ल्याएको छ र मैले तिर्नलाई?
हेर्नु न, बेदाम खायो भने पैसा दिँदैन।
ल, बदाम खाएको पैसा मसँग।
के भएको हो यहाँ? के को हल्ली खल्ली हो? ए बहिनी, के भएको हो?
हेर्नु न, भाइले बेदाम खाएपछि पैसा दिँदैन, हिँडिसके।
ओइ, तिम्रो त्यहाँको बदाम खाएर तिम्रो बाउले ल्याएर राख्दै हो र? पैसा दिनुपर्छ पर्दैन? पैसा तिर, थुरुक्क पैसा तिर, पैसा तिर त्यहाँको बदामको।
नमस्कार।
थुरुक्क बदामको पैसा तिर त त्यहाँ।
मसँग त पैसा छैन बुवा, न काम न केही, कहाँबाट पैसा आउँछ मसँग?
मलाई त नहेर्नु है यसरी, मेरो मम्मीले चिनी किन्न पठाउनु भएको छ, यसै पनि पैसा कम भइरहेको बेला
पैसा चाहिँ कसले तिर्छ त? बदाम खाएपछि पैसा तिर्नु पर्दैन।
यसले
मैले चाहिँ किन नि?
यसले तिर्छ है। त्यही त, अघि तास खेल्दा नि यसैले जितेको छ, यसैले तिर्छ अब पैसा सबै।
ल खुरुक्क पैसा लगेर तिर त त्यहाँ बदाम खाएको।
सालाहरूले त्यत्तिकै फसाए, पैसा नतिरौँ भने बुढाले मारिहाल्छ। अब के गर्ने होला?
त्यही बदामको पैसा तिर्न नतिर यहाँ खुरुक्क बदामको पैसा।
कति रुपियाँ?
80 रुपियाँ हो।
80 रुपियाँ त छैन, 75 रुपियाँ मात्र।
ल ल ठिक छ, 5 रुपियाँ मिलाएर दिनु न, 5 रुपियाँको दिनु।
5 रुपियाँ त छैन, यति मात्र।
ल पायो होइन बदामको पैसा?
पाएँ।
अबदेखि यस्ता लफङ्गाहरूलाई पैसा नदिई बदाम नदिनु तिमी, कुरा बुझ्यौ होइन?
हुन्छ अँ बुझाइसकेँ।
ल ल ए खुरुक्क त हिँड त, तँलाई बिहानदेखि तेरि आमाले घरमा खोजेको खोजेछ, खुरुक्क हिँड आइज यता। कहाँ गएको बिहानभरि कम्ती खोजे, आमा घरमा खोजे खोजेछ, सबै कता कता चाहेर राखेको खोजेर मलाई। ल
होइन त बिहानभरि कहाँ गएको थिएछ? कम्ता खोजिनँ मैले, कहाँ भेटेर ल्याउनु भयो बुवा यसलाई?
कहाँ भेट्नु, म खोज्दा खोज्दा उताबाट आएको, ती दुईटा लफङ्गेसँग बसेर बदाम खाइरहेको छ, त्यहीबाट समातेर लिएर आएँ नि।
अनि ती लफङ्गाहरू चाहिँ खै त एक्लै मुन्टिनु भयो?
हामी यहीँ छौँ दिदी।
होइन तिमीहरू चाहिँ किन नि यहाँ?
लठुवाहरू।
तँलाई लठुवा अरे,
तँलाई भनेको सुनिनस्?
तँलाई भने हेर्दै लठुवा जस्तो,
हुलिया हेरेको छ आफ्नो लठुवा,
कपाल हेरेको छस् तेरो लठुवा,
दारी हेरेको छ आफ्नो लठुवा,
तेरो दारी लामो छ जङ्गली लठुवा,
आफ्नो दारी हेर न झुम्से।
ए चुप लाग तिमीहरू, चुप लाग भने फेरि गाली हाल्नु मलाई तिमीहरूलाई।
होइन तिमीहरू चाहिँ के खोज्न पछि लाएर आएको हो? मेरो छोराको त यिनीहरूले पछि नछोड्ने भयो, बिगारेरै छोड्ने भयो। भगवान् के गर्ने होला मैले?
त्यस्तो होइन दिदी, हजुर देउसी भैलो खेल्न जान लाग्नु भएको रहेछ, अनि हामी पनि यसो सामेल हौँ भनेर आएको नि।
हामी पनि।
त्यस्तो त हुँदैन है बुवा, हेर्दै कस्तो गुन्डा जस्ता छन्, नजानु भयो म त जान्न, मार्छु आमाले।
हो भने यिनीहरूलाई लिएर गयो भने त इज्जतको कचरा नै हुन्छ, यिनीहरूसँग त म पनि जाँदिनँ।
ए हुँदैन त हुँदैन मनमाया, वर्ष दिनको चाड हो, रमाइलो गर्न हामी पनि जान आँटेकै हौँ। अब हामी पनि तिनजना मात्रै छौँ, यिनीहरू पनि भए रमाइलो पनि हुन्छ। देउसीले भन्नु त हुने, जाउँ न जाउँ।
ए हामी भनिहाल्छौँ देउसीले। ए भन भन भाइ हो देउसी रे, ए राम्ररी भन देउसी रे।
हो देउसी रे देउसी रे देउसी रे भन्ने हो, म भट्टाउने हो, मैले भट्ट्याएर देउसी रे भन् भनेपछि देउसी रे भन्ने हो, बुझ्यो?
हुन्छ हुन्छ बुझ्यो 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 बुवा, बुझ्यो केटाहरू, बुवाले
त्यही त,
देउसी रे
भट्याउने हामी देउसी रे भन्ने, देउसी रे बुवा
देउसी रे देउसी रे
हो त्यही गर्ने हो।
यिनीहरूले बिगार्छ बिचमा, हेरी भन्नु नि तपाईँ पस्ताउनुहुन्छ।
होइन, देउसी रे, देउसी रे मात्र बुवा।
अँ देउसी रे, ल देउसी रे मात्रै भन्नु।
कहाँ जाने बुवा जानु चाहिँ?
साउबाबु घरमा जाने।
ए हजुर जाँदै गर्नु होइन,
ए कान्छी
अँ ए गिटार पनि ल्याउँछन् रे।
हामी गिटार लिएर आउँछौँ नि त।
हो।
ल ल ल, ए कान्छी थोकै मात्र
ल ल ल चाँडो आऊ, फेरि अल्मलिएर लट्ठा हो, उतै बसौला नि, हामी चाहिँ हेरे हेरे आउला नि फेरि।
होइन आउँछौँ बुवा आउँछौँ।
ल हिँडै आइज, यो चाहिँ हामीसँगै जान्छ।
यो जसले लानु पर्दैन, ल जा।
केटा लुट्नुपर्छ है, नलुटी त कहाँ सुख पाइन्छ र
आहै हे भन भन भाइ हो, ए रामरी भन,
देउसी रे देउसी रे
ए स्वर मिलाइकन,
देउसी रे
ए एकै स्वरले, ए भन भाइ हो जोरले, ए देउसी रे भन, ए स्वर मिलाइकन, ए स्वर मिलाइकन, ए घुम्दै फिर्दै ए आयौँ हामी, ए ठुलो घरमा, ए ठुला घरका,
देउसी रे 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 देउसी रे। ए पक्नु पक्नु बाजे, एकछिन नाच्दैन। ल भन्नु अब, ल राम्रो भनिदिनु है यसको बेलामा, घरबेटी आमा नि हेरेर आउँदै हुनुहुन्छ।
ए अँ ए भन भन भाइ हो, ए राम्ररी भन,
देउसी रे देउसी रे,
ए स्वर मिलाइकन, ए नाची नाची, ए हाँसी हाँसी, ए कम्मर भाँची, ए कम्मर भाँची।
देउसी रे, देउसी रे, देउसी रे, देउसी रे। ओइ भन्न देउसी रे, यसले भन्दै भन्दैन, भन्न
त्यो त भन्दै भन्दो रहेछ।
ए ल ल।
ल छिटो भन् क्या, त्यो लफङ्गाहरू नआइन नआउनु छोडिदे।
ल
ल ल ल, यसलाई त नाच आइज त, मादल बजाउँदै कान्छी उता जा।
अलि
ल ल ल, मादल बजाउँदै नाच्न।
ल मिलाएर भन।
बजाउँदै नाच्नु।
अलि यता आइज, अलि यता आइज कान्छी, नजिकै देख्नुभयो, धेरैजना देख्नुपर्छ।
हो मादल बजाउँदै नाच्नु।
खोइ खोइ खोइ।
ए
ए देउसी
आइपुग्यो। ल लु यता उता जा, उता जा।
ए यो त
त्यो यो सारङ्गी पनि
कता
ल ल ल ल ल
हो। ल त्यहाँ गएर एकपल्ट हेर, त्यहाँ
ल ल ल ल आ है। ए बुवा
एकपल्ट हेर, सब ठिक छ? ठिक छ।
ठिक छ, ल ठिक छ बुवा, सबजना आयो।
हे भन भन भाइ हो, ए राम्ररी भन, ए स्वर मिलाइकन, ए हाँसी हाँसी, ए नाची नाची, ए देउसी रे भन, ए स्वर मिलाइकन, ए घुम्दै फिर्दै, ए आयो साथी, ए यो ठुलो घरमा, ए यो ठुलो घरमा, ए ठुलो घरको, ए ठुलै चलन, ए ठुलै चलन, ए मनकारी छन्, ए साउ साउनी, ए साउ साउनी, ए राम्ररी भन, ए राम्ररी भन, स्वर मिलाइकन, ए झिलिमिली झिलिमिली, ए के को झिलिमिली, ए तिहारको झिलिमिली, ए तिहारको झिलिमिली।
नाच्न।
ए भन भन भाइ हो, ए राम्ररी भन्न, ए घर बस्ने स्टेबल, ए नेपालीको फेस्टिभल, ए राम्रो होस्, ए छानामाथि अदुवा, ए यो फुच्चे पदुवा, ए घोडा बस्ने स्टेबल, ए नेपालीको फेस्टिभल, ए टाउको जुम्रा, ए फुलको चुङ्गा, ए गालाको दारी, ए आँगटीको सारी, ए सारी ल्याउने, ए यो रारी, ए निधारको टिकी, ए मान्छे म हिप्पी, ए बन्दुकको गोली, ए केपी ओली, ए भन भन भाइ हो, ए राम्ररी भन, ए लुगा छ कालो, ए पैसो एक झोलो, ए भन भन भाइ हो, ए राम्ररी भन, ए भनिनस् भने, ए रोकिदिन्छु गोलो, ए रोकिदिन्छु गोलो, ए बाहुनको नाको,
के गरे यो? यो पप गीत गाएको हो यो?
डिस्कोमा नाच्या।
डिस्कोमा नाचे हो यो? देउसी खेल्न आएछ त देउसी भन्नुपर्छ त। उसका दारी उसका जुङ्गा क्या हो यो?
यस्तो पनि देउसी भैलो हुन्छ? यिनीहरूले गर्दा त मैले भने होइन अघि नै इज्जत कवडा बनाउने। अब घरबेटीले सुनिसके सबै, अब के
मेरो एउटा लाइन अझै बाँकी थियो क्या।
के
त्यही त। ए कानको टप, ए पैसा थप,
देउसी रे, देउसी रे,
चुप लाग।
पैसा हाले होइन, पैसा थप, पैसा हाल्ने जस्तो भनेको भएको थप्छ।
अनि थप्छ नि त।
पहिला
अब थप्नु नपर्ने गरी ल्यायो भने के थप्नु नि? पहिले हेर्नु पर्यो नि त।
ए एउटा अर्को भनौँ,
यस्तो भनेर अब ल्याइछन् घरबेटीले,
ए एउटा अर्को भन्छु ल। ए नाकको फुलले, ए छिटो गर्न बुढे,
देउसी रे, देउसी रे,
फेरि यसलाई
बुढीको भन्छ होइन, त्यसको बुढी हो।
साउनी अब घरबेटी आमा भन्, हजुर भन्, ल्याउनु पर्यो हजुर।
घरबेटी साउनी आमा भन्ने
हामीले त भोक बेला ताता ताता रोटी पनि हजुर भन्न मर्न तँलाई भन्नु पर्यो भने
फकाएर हजुर भनेर राम्रोसित गर्ने। ए यिनीहरूको भएकै बुवा आशिक दिनुपर्छ। अब आशिक अब बोलाउनु छिटो राम्रोसित भएन यस्तो, चुप लगाएर बस।
तिमीहरूलाई घोक्राएर निकाल्छु। एकछिन पालो दिएको मलाई संसा भयो भनेर के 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 भन्नु त?
यस्तो कहाँबाट सिक्या हो अचेलभरिको यो फ्यौराहरूले? म त मेरो छोरा लिएर गइदिन्छु, यस्ता त अब देउसी सेउसी खेल्दिनँ, हिँडे पदुवा र
कहाँ कहाँ जान्छ?
पर्ख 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 पर्ख।
यस्तो पदुवा सोध्यो भने चाहिँ कसले बस्छ? खेल्दैन देउसी, हिँड छोरा।
पक पक। ए एउटा लास्ट लास्ट लास्ट।
पैसा झर्छ क्या आन्टी?
ए साझ झिसमिस, तिम्रो छोरा चस्मिस,
देउसी रे, देउसी रे, देउसी रे, देउसी रे,
ए लाउँछु म धोती,
देउसी रे,
नि त, मलाई सोच्न भएछ क्या।
अबदेखि भनिस् भने तेरो म नाकसाक भत्काइदिन्छु नि फेरि।
झगडा नगरौँ न, पैसा झर्न लाग्छ क्या।
आउने बेला भइसक्यो पैसा, तिमीहरू झगडा गरेर मर न यहाँ।
अर्काको छोराको यहाँ आँखा यहाँ धेरै पढेर यस्तो भएर चस्मा लगाएको।
पढ्दा पढ्दा बिचरा आँखै भित्र पसेछ, के गर्नु नि?
यस्तो जब भन्ने भयो राम्रोसँग भन्।
हुन्छ।
राम्ररी भन्ने भए भन, नभने भए तिमीहरूलाई भोकै डाक लगाइदिन्छु
म त
हुन्छ।
फेरि म।
ए भन भन भयो देउसी रे, ए राम्ररी भन देउसी रे, ए सुर्मीलाई भन देउसी रे, ए बारीमा सागो देउसी रे, ए दक्षिणामा बाइक देउसी रे, ए चाहियो मलाई देउसी रे, ए चाहियो मलाई देउसी रे, ए यो घरको छोरी देउसी रे, ए कति राम्रो देउसी
के
अहिले मात्र
ए घर बेटी आमा ए घर बेटी आमा
देउसी रे, देउसी रे, ए नराम्री रहेछ देउसी रे, ए कति नराम्री देउसी रे, ए छोरो चोराउनु
ओइ मलाई मात्र भट्टाउने क्या है अब चाहिँ यहाँ।
हस् हस् हुन्छ।
तेरो पालो पुग्यो, कुट्टै खालस चुप्प लागेर यहाँ देउसी रे भन्। ए घर बेटी आमै, ए घर बेटी आमै, ए ल्याउनुहोस् दान, ए ल्याउनुहोस् दान, ए मन लागिसक्यो भाइ हो।
ल आएँ है, म त आएँ, खै देउसी भैलेनी भट्ट्याएका छैनन्। कस्तो कस्तो देउसीहरू आए, रमाइलो पनि गरेनन्, कति लक्ष्मी पूजा गर्न नभ्याइकन आएका देउसी रे भन्ने मान्छे।
यत्रो भट्यायो, सेल पनि छैन।
छोड्दैन, पैसा त छ नि त हौ।
कति रहेछ गर्नु त?
1 2 3 4 5 6 7 8 9 10 11 12 1220।
20, त्यति हो। 1220।
आधी आधीमा कति कति हुन्छ?
610।
पुग्छ एक दिनलाई भए पनि।
घरबेटी आमा, अरू कुरा त ठिक छ कि, तर यहाँ त सेल हुनुपर्ने होइन, डुनोट देख्छु त म त।
होइन बाबु, सेल त पकाउनु हुन्थ्यो नि, बजारमा चिनी नै छैन। अब मैले त धन्दा यही दुनोट भने नि पाएँ, अब यसैले चित्त बुझाउ है।
खाइदिउँ न त है।
आशीष दिनु पर्दैन।
त्यही भने
भोक लागिसक्यो।
खाने ल आशिक दिनु बुवा ल।
ए भन भन भाइ हो, ए राम्ररी भन, ए दुई घरमा ए आइकन, ए आशिक दिउँ है, ए आशिक दिउँ है, ए टुङ्गो समय, ए टोचै आओस्, ए माटो समय, ए अन्न आओस्, ए लक्ष्मी आई, ए बास गरून्, ए कुबेर आई, ए ढिकुटी भरुन्, ए राम्ररी भन, ए स्वर्गीलाई कन, ए नाची नाची, ए कम्मरै भाँची, ए राम्ररी भन, ए दुई घरमा ए आइकन, ए आशिक दिउँ है, ए आशिक दिउँ है, ए टुङ्गो समय, ए टोचै आओस्, ए माटो समय, ए अन्न आओस्, ए लक्ष्मी आई, ए बास गरून्, ए शर्मिलाई कन।
ए बुवा, ऊ तिनीहरू त गयो त। लौ हेर,
नाङ्लो सबै रित्ताएर गएछन् नि त।
लौ जा, मैले त भनेकै थिएँ यस्तासँग आएपछि इज्जतको कबडा हुन्छ भनेर। यस्ता जाब देउसी सेउसी म त खेल्दिनँ। यस्ता ल कान्छी तेरो मात्र तँ हिँड छोरा, कसले खेल्छ यस्तो देउसी?
लौ, चामल मात्रै छोडेर गएछन् छोरी।
पहिले नल्याऊ भन्दा तिनजना छौँ, तिनजना हुन्छ थपिन्छ भन्नुहुन्थ्यो, देख्नुभयो नि अब के गर्नु, त्यो चामल घरमै छ।
रमाइलो हुन्छ भनेर ल्याएको, तर कहाँ जाला तिनीहरूलाई मैले जानेको छु। भोलि तिनीहरूलाई मैले समातेर के गर्छु?